नमस्कार, कार्यक्रम परदेशमा स्वागत छ। चिनिया राष्ट्रपति सी जिनपिङले कृत्रिम बौद्धिकता एआईको विकास कुनै एक देशको नियन्त्रण वा प्रभुत्वमा सीमित हुन नहुने बताउँदै यसको सुरक्षित, समावेशी र दिगो विकासका लागि अन्तर्राष्ट्रिय सहकार्य अपरिहार्य रहेको बताएका छन्। विश्व आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलन डब्लुएआइसीको उद्घाटन समारोहलाई शुक्रबार सम्बोधन गर्दै उनले एआईलाई प्रतिस्पर्धाको नभई सहकार्यको माध्यम बनाउनु पर्नेमा जोड दिए। एआईको विकास कुनै एक देशको एकल प्रदर्शन होइन, अन्तर्राष्ट्रिय सहकार्यको सिम्फनी हुनुपर्छ, राष्ट्रपति सीले भने। उनले राष्ट्रिय सुरक्षाको नाममा एआई क्षेत्रमा विभाजन सृजना गर्ने वा कुनै एक देशको सुरक्षालाई अन्य देशको भन्दा माथि राख्ने प्रवृत्तिको संयुक्त रूपमा विरोध गर्नुपर्ने धारणा पनि राखे। चिनिया एआई मोडेलहरूले कम लागत र प्रतिस्पर्धी क्षमताका कारण विश्व बजारमा प्रभाव बढाइरहेका बेला अमेरिका र युरोपेली सङ्घ इयुले भने राष्ट्रिय सुरक्षाको कारण देखाउँदै चिनिया प्रविधिमाथि विभिन्न प्रतिबन्ध लगाएका छन्। उन्नत चिप, उच्चस्तरीय कम्प्युटिङ पूर्वाधार र आधुनिक एआई प्रविधिमा पहुँचलाई लिएर अमेरिका र प्रमुख एआई कम्पनीहरूबीच पनि बहस तीव्र बन्दै गएको छ। प्रविधि विश्लेषण संस्था हेलो चाइना टेकका विश्लेषक पो झाओका अनुसार डब्लुएआइसी चीनको एआई उद्योगको दिशा बुझ्ने सबैभन्दा महत्त्वपूर्ण वार्षिक मञ्च हो। उनले अमेरिका अझै उन्नत चिप, उच्चस्तरीय कम्प्युटिङ क्षमता र ठूलो लगानीमा आधारित एआई विकासमा अग्रणी रहे पनि चीन त्यसको सबैभन्दा नजिकको र व्यापक प्रतिस्पर्धीका रूपमा उभिएको बताए। 4 दिने सम्मेलनमा 1000 भन्दा बढी चिनिया प्रविधि कम्पनी सहभागी भएका छन्। सम्मेलनमा एआई कम्प्युटिङका लागि अत्याधुनिक सेमिकन्डक्टर प्रणाली, स्वायत्त रूपमा काम गर्न सक्ने स्मार्टफोन, एआई एजेन्ट तथा करिब 3000 नयाँ प्रविधि उत्पादन प्रदर्शनमा राखिएका छन्। राष्ट्रपति सीले एआईको विकास सधैँ मानव नियन्त्रणमै रहने सुनिश्चित गर्न कानुनी व्यवस्था, प्राविधिक निगरानी, प्रारम्भिक चेतावनी प्रणाली र आपतकालीन प्रतिक्रिया संयन्त्र आवश्यक रहेको बताए। उनले एआई विकासलाई जनकेन्द्रित बनाउनु पर्नेमा पनि जोड दिए। यसअघि बिहिबार चिनिया विदेश मन्त्री वाङ यी तथा रुस, पाकिस्तान, इन्डोनेसिया सहितका 29 देशका प्रतिनिधिले अन्तर सरकारी एआई सहकार्य समूह स्थापना गर्न सम्झौतामा हस्ताक्षर गरेका थिए। साङ्घाई स्थित विश्व आर्टिफिसियल इन्टेलिजेन्स सहयोग सङ्गठन मार्फत एआईको स्वस्थ, सुरक्षित र व्यवस्थित विकासका लागि सदस्य राष्ट्रबीच परामर्श र सहकार्य विस्तार गर्ने लक्ष्य राखिएको चिनिया सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। सम्मेलनमा संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेस, कम्बोडियाका प्रधानमन्त्री हुन मानेट तथा थाइल्यान्डका उपप्रधानमन्त्री अनुटिन चार्नविराकुल लगायत अन्तर्राष्ट्रिय नेताहरू सहभागी थिए। यसैबीच बेजिङ स्थित स्टार्टअप कम्पनी मुनसट एआईले शुक्रबार किमी के3 नामक नयाँ एआई मोडेल सार्वजनिक गरेको छ। यसको क्षमता केही प्रमुख अमेरिकी एआई मोडेलसँग प्रतिस्पर्धा गर्न सक्ने दावी गरिएको छ। यस वर्षको डब्लुएआइसीमा मिनिम्याक्सको M3 model, स्वायत्त एआई एजेन्टयुक्त पहिलो व्यावसायिक स्मार्टफोन तथा हुवाईको एटलस 950 सुपर नोट एआई प्रणाली पनि प्रमुख आकर्षण बनेका छन्। विश्लेषक झाओका अनुसार अब एआईको विकास केवल मोडेल निर्माणमा सीमित नरही दैनिक जीवनमा व्यापक प्रयोग हुने प्रणालीतर्फ केन्द्रित हुँदै गएको छ। चीनले चिप उत्पादनदेखि उपभोक्ता स्तरसम्मको सम्पूर्ण एआई पारिस्थितिकीको प्रणाली मूल्य विकासलाई औद्योगिक नीतिको रणनीतिक प्राथमिकताका रूपमा अघि बढाएको छ। सरकारी तथ्याङ्क अनुसार चीनमा एआई प्रयोग मापन गर्ने टोकनको दैनिक खपत पछिल्ला 2 वर्षमा 1000 गुणाले बढेको छ। चिनिया एआई बजारको आकार सन् 2025मा 120 खर्ब युआन, 1 खर्ब 70 अर्ब अमेरिकी डलर पुगेको थियो भने यस वर्ष 30% भन्दा बढी विस्तार हुने अनुमान गरिएको छ। विश्व बौद्धिक सम्पत्ति सङ्गठन डब्लुआइपिओका अनुसार सन् 2024देखि 25का बीचमा एआईसँग सम्बन्धित 43,000 भन्दा बढी पेटेन्ट दर्ता भएका छन्। कम लागत, उच्च कार्यक्षमता र खुला स्रोत प्रणालीका कारण सिमेन्स लगायत अन्तर्राष्ट्रिय कम्पनीहरूले पनि चिनिया एआई मोडेल अपनाउन थालेका छन्। यसलाई ओपन एआई र एन्थ्रोपिक जस्ता अमेरिकी कम्पनीका बन्द प्रणालीको विकल्पका रूपमा हेरिन थालेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनले डाटा चोरेर अमेरिकी चुनाव प्रभावित पारिरहेको आरोप लगाएका छन्। उनका अनुसार चीनले अवैध रूपमा अमेरिकाका 22 करोड मतदाताहरूको जानकारी प्राप्त गरेको छ, जुन निर्वाचन प्रभावित पार्न पर्याप्त छ। राष्ट्रपति ट्रम्पले इलेक्ट्रोनिक मतदान मेसिन र मतगणना कायमै चिनियाहरूले प्रभाव पारेको टिप्पणी गरेका हुन्। राष्ट्रपति ट्रम्पले वर्षौंदेखि चुनावी पूर्वाधारको सुरक्षाको बारेमा खुल्लम खुल्ला झुट बोलिरहेको भन्दै अमेरिकी जनतालाई पनि आरोपित गरेका छन्। चीन मात्र नभई रुस, इरान र उत्तर कोरियाका साथै गैर सरकारी समूहहरू लगायत संयुक्त राज्यका विरोधीहरूसँग अमेरिकाको चुनावी पूर्वाधारलाई क्षति पुर्याउने क्षमता रहेको दावी राष्ट्रपति ट्रम्पले गरेका छन्। हामीले पहिलेको गोप्य युएस इन्टेलिजेन्स कम्युनिटी मूल्याङ्कन रिपोर्ट र अन्य रिपोर्टहरू जारी गरिरहेका छौँ, जसले हाम्रो सरकारलाई यो मेसिनहरू आक्रमणको जोखिममा छन् भनेर लामो समयदेखि थाहा छ भनेर प्रमाणित गर्दछ, उनले भनेका छन्। विभिन्न कागजातहरूले 2020 को चुनावपछिका वर्षहरूमा चीनले चुनाव सम्बन्धी सबैभन्दा ठूलो डाटा उल्लङ्घन गरेको देखाएको अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले सोसल मिडिया प्लेटफर्म एक्समा लेखेको छ। युक्रेनमा राष्ट्रपति भोल्दोमिर जेलेन्स्कीको निर्णय विरुद्ध प्रदर्शनहरू चर्किएका छन्। राजधानी कीव सहित विभिन्न सहरमा अधिकांश युवा प्रदर्शनमा उत्रिएका छन्। बिहिबार सुरु भएको युवाहरूको प्रदर्शन दोस्रो दिन पनि जारी छ। उनीहरूले फेडोरोभबाट टाढा रहनुहोस् र विजयमा बाधा पुर्याउन बन्द गर लेखिएका प्लेकार्ड बोकेका थिए भने लाज मान भन्दै नाराबाजी गरेका थिए। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले रक्षा मन्त्री मिखाइलो फेडोरोभलाई अचानक हटाउने निर्णय गरेपछि नागरिक समाजमा ठूलो असन्तुष्टि देखिएको छ। युवाहरूको प्रदर्शनको कारण पनि मुख्य रूप त्यही हो। सांसदहरूले समेत यस निर्णयको विरोध गरेका छन्। उनीहरूले भोल्दोमिर जेलेन्स्कीको निरङ्कुशताको बाटोमा हिँडेकाले विरोधको विकल्प आफूहरूसँग नरहेको टिप्पणी गरेका छन्। राष्ट्रपति जेलेन्स्कीले सुरक्षा सेवाका कार्यवाहक प्रमुख मेजर जनरल एभेनी खमारालाई कार्यवाहक रक्षा मन्त्रीको रूपमा प्रस्ताव गरेका छन्। जेलेन्स्कीले भनेका छन्, खमाराले प्राविधिक युद्ध सञ्चालनमा व्यापक र धेरै अवस्थामा अभूतपूर्व अनुभव हासिल गरेका छन्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।